नमस्कार। नेपालको मिडिया इन्डस्ट्रीमा एउटा टेलिभिजनको लागि 7 वर्षको यात्रा पक्कै पनि चान्चुने होइन, तर हामीले यो कठिन यात्रालाई पार गर्दै स्थापनाको छोटो समयमा नै आम नेपाली जनताको विश्वासको वाहक बन्न सफल भएका छौँ। अब हाम्रो पाइला 8औं वर्षको यात्रामा प्रवेश गरेको छ। स्वाभिमान र समृद्धि हामीले हाम्रो मूल मर्म मानेर अघि बढ्दा देशप्रतिको दायित्व र जनताप्रतिको धर्मलाई आदर्श ठान्यौँ। हाम्रो यही मर्म र धर्मले पनि हामीलाई लोकप्रिय टेलिभिजन च्यानलको रूपमा न्युज 24लाई उभ्याउन सफल भएको विश्वास हामीले लिएका छौँ। नेपाल ब्रोडकास्टिङ च्यानल अन्तर्गत न्युज 24 टेलिभिजनले आफ्नो स्थापना कालदेखि नै मुलुकको स्वाभिमान र स्वाधीनताको रक्षा, जनताको साझा समस्याको खोजी र सम्बोधन, मुलुकको आर्थिक उन्नतिको आधारको पहिचान र त्यसको लागि प्रोत्साहन, समाजमा देखिएको विसङ्गति र विकृतिमाथि निशाना, भ्रष्टाचारको विरोध र सुशासन कायम गराउन खेलेको भूमिका आदरणीय दर्शकहरूलाई स्मरण हुनैपर्छ। हाम्रा न्युज सत्य, तथ्य र तर्कमा आधारित हुन्छन्। न्युजमा हामीले विकास निर्माण, आत्मनिर्भरताको लागि व्यक्तिगत तथा संस्थागत रूपमा भएका पहललाई प्रोत्साहन गर्दै कृषि, जलस्रोत, सडक निर्माणदेखि लिएर पशुपालनलाई समेत प्राथमिकता राख्दै आएका छौँ। त्यस्तै विकृति विसङ्गति विरुद्धको हाम्रो निशाना जारी रहँदा राम्रो र सकारात्मक कार्यको प्रोत्साहन पनि गर्दै आएका छौँ। हामी न्युज मात्र होइन, त्यसभित्रको गहिराईसम्म पुगेर सुसूचित गर्दै सचेत गराउँछौँ। सबै सञ्चार माध्यमहरूले आफ्ना हकमा यिनै तर्क राखे पनि हामीले भने सर्वाधिक लोकप्रिय रहेर यसलाई पुष्टि गरिसकेका छौँ। फलस्वरूप मेन स्ट्रिम मिडियामा मात्र नभई सोसल मिडियामा पनि हाम्रा न्युजहरूले सर्वाधिक विश्वास पाएको छ, किनकि हामीले न्युज मात्र होइन, पावर न्युज प्रस्तुत गरेका छौँ। पावर न्युज सफलताका श्रृङ्खलाहरूले धेरै विकृतिहरूको पर्दाफास मात्रै होइन, समाधान समेत गरेर हामी बाँचिरहेको समाजलाई दैनिक योगदान पुर्याएका छौँ। मुलुकको मूलनीति राजनीति हो, तर यो मात्र सबै कुरा होइन। समाजका विविध क्षेत्रमा विकृति छन्। राज्यका निकायहरू नियम पालन गर्न कमजोर रहेको बेला नागरिकहरू न्यायबाट वञ्चित छन्। किन तिर्ने, कर तिर्ने जनताहरूको काम गर्ने पनि कर लगाउनु पर्ने कमजोर राज्य संयन्त्रले हैरान भएका नागरिकले गुनासो गर्ने ठाउँ समेत नपाउँदा निराश हुनुको विकल्प पाइरहेका थिएनन्। जनताको यही आवाजलाई सम्बोधन गर्न हामीले सिधा कुरा जनतासँग कार्यक्रम सुरुवात गर्यौँ। छोटो समयमा नै देशको विभिन्न पक्षबाट उठाएको आवाज र त्यसको समाधानको लागि खेलेको भूमिका यहाँहरूलाई जानकारी नै छ। यो समस्या मात्र उजागर गर्ने नभई समाधान नभएसम्म निरन्तर लागिरहने यहाँहरूको सारथी हो। सञ्चार माध्यम जनताको दैनिकसँग जिम्मेवार भएर लाग्यो भने धेरै मानिसको मुहारमा खुसी ल्याउन सकिन्छ भन्ने उदाहरण यस कार्यक्रमको सफलताले पुष्टि गरेको छ। वैदेशिक रोजगारको नाममा भइरहेको ठगी होस् वा सरकारी कार्यालयमा भइरहेको ढिलासुस्ती र घुसखोरी तथा बेतिथि विरुद्ध हाम्रो अभियानले केही मात्रामा भने पनि पीडितलाई आश र न्याय तथा पीडकलाई कानुनको दायरामा पुर्याएको छ, जसका कारण हाम्रो कार्यालयमा न्यायको लागि होस्, समस्या सुनाउन र समाधानको लागि पहल गरिदिन भन्दै आउने सयौँ आवाजप्रति हामी नतमस्तक छौँ। हाम्रा अन्य कार्यक्रमहरू 6 प्रश्न र इस्युज अफ the day ले समसामयिक विषयमा गराउँदै आएको उठान र विभिन्न क्षेत्रका व्यक्तिहरूमार्फत उठाएको आवाजले पनि राष्ट्रको यावत पक्षमा सहयोग पुर्याएको विश्वास लिएका छौँ। यसै गरी आमाको ममतामासँग जोडिएको आमा सिजन 2बाट पनि हामी तपाईँ र परिवारसँग प्रत्यक्ष जोडिएका छौँ। मुलुक सामु अझ धेरै चुनौतीहरू खडा छन्। यिनै चुनौतीहरूको शान्तिपूर्ण र सहज अवतरणका लागि सञ्चार माध्यमले खेल्नुपर्ने भूमिकाका लागि हामी सचेत छौँ अनि प्रतिबद्ध पनि। आसन्न स्थानीय तहको निर्वाचन सफल पार्न हामीले निर्वाचनका समाचारहरू, स्थानीय तहको निर्वाचन सफल पार्न हामीले निर्वाचनका समाचार, गतिविधि र यसको सकारात्मक पक्षलाई प्राथमिकतामा राखेर प्रसारण गरिरहेका छौँ। स्थानीय तहको निर्वाचन 19 वर्षपछि हुन लाग्नु आफैमा एउटा सुखद पक्ष त छँदैछ। यसले संविधान कार्यान्वयनको पहिलो खुड्किलो को स्वागत गर्न हुँदा यसको सफलता मुलुकको स्थायित्वसँग जोडिएको प्रति सबै सचेत हुन आवश्यक छ। यी लगायत विभिन्न विषयमा सञ्चार माध्यम बढी गम्भीर र संवेदनशील बन्न आवश्यक रहेको तथ्यप्रति हामी सचेत रहनेछौँ। सातौँ वर्षको यात्रा हामीले मात्र पार गरेका होइनौँ। यसमा दर्शकहरूको साथ र शुभेच्छा, विज्ञापनदाता, केबल सेवा प्रदायक संस्थाहरू, सरकारी तथा गैर सरकारी विभिन्न निकायहरूको भूमिकालाई कदापि बिर्सन सक्दैनौँ। यस्तै साथ, सहयोग र शुभेच्छाको आवश्यकता हामीलाई हाम्रो अगाडिका पाइलामा पनि आवश्यक छ र उहाँहरूमा सदैव हामीप्रति साथ सहयोग रहने विश्वास व्यक्त गर्दछौँ। अन्तमा नयाँ वर्ष 2074 को शुभकामनासहित हामी सदैव तपाईहरूको साथमा रहने प्रतिबद्धता जाहेर गर्दछौँ। धन्यवाद।